Hello, good morning. आज हामी एउटा डिजिजको टपिक लिएर आएको छौँ, त्यो टाइफोइड हैन। र टाइफोइड हामी किन पढ्ने? एक्जाम पास गर्नको लागि कि मार्कका लागि कि नाम निकाल्नको लागि? होइन, यो कुरा होइन क्या। रियल कुरा बुझ्नुहोस् अनि पढ्नुहोस्, नाम त आफै निस्किहाल्छ क्या। तपाईसँग नलेज छ भने नाम निकाल्नु कुनै ठुलो कुरा होइन। र आज हामी एउटा यो टाइफोइडको बारेमा पढ्न गइरहेको छौँ। टाइफोइड कस्तो डिजिज हो, किन पढ्ने, के को लागि पढ्ने, यो हाम्रो लाइफमा इम्पोर्टेन्ट छ क्या। तपाईँ आफै पनि टाइफोइडको शिकार हुन सक्नुहुन्छ क्या, या तपाईँको फ्यामिली मेम्बरमा पनि कसैलाई टाइफोइड लाग्न सक्छ, या तपाईँको छिमेकीमा पनि कसैलाई लाग्न सक्छ होइन। र तपाईँसँग केही नलेज छ भने न तपाईँ कि त्यो मान्छेलाई टाइफोइड लागेछ भनेर बुझ्न सक्नुहुन्छ र उहाँलाई सही टाइममा तपाईँले हस्पिटलमा लग्न सक्नुहुन्छ वा ट्रिटमेन्ट गराउन सक्नुहुन्छ नि। So today we are going to discuss about typhoid. What is typhoid? Typhoid is a communicable disease भनेको सर्ने रोग, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ होइन। र यो एउटा ब्याक्टेरियल डिजिज हो, किनकि यसलाई ब्याक्टेरियाले कज गर्छ। र आज हामी अब सुरु गर्न गइरहेको छौँ टाइफोइड। सबभन्दा पहिला काउजेटिभ एजेन्ट होइन। र काउजेटिभ एजेन्ट सुरु गर्नुभन्दा अगाडि म एउटा अझै कुरा भन्छु कि यो डिजिज चाहिँ मोस्ट कमनली चाहिँ डेभलपिङ कन्ट्रीमा देखिन्छ, जस्तै कि हाम्रो देश भयो नेपाल, इन्डिया भयो, पाकिस्तान भयो, यिनीहरूमा क्या। र यिनीहरू ट्रोपिकल रिजनमा पर्छ क्या, र यिनीहरू डेभलपिङ कन्ट्री हो, त्यसैले यो देशहरूमा मोर कमनली देखिन्छ क्या टाइफोइड फिभर, बुझ्नुभयो? ल अब हामी सुरु गर्छौँ। काउजेटिभ एजेन्ट के हो? काउजेटिभ एजेन्ट यसको साल्मोनेला टाइफी हो, साल्मोनेला टाइफी हो। अर्को पनि छ यसको strain, that is paratyphi A and B, A and B. Salmonella typhi पनि हो र Salmonella paratyphi A and B पनि हो। यो सबैले चाहिँ टाइफोइड काउज गर्छ। तर मोर कमनली है, मोर कमनली अगर तपाईहरुको क्वेसनमा आउँछ कि मतलब चारवटा अप्सन आउँछ भने मोर कमनली सोध्यो भने हामीले चाहिँ यो लगाउनु पर्छ क्या, सबभन्दा धेरै मोर कमनली है, मोर कमनली काउज गर्ने चाहिँ साल्मोनेला टाइफी हो। यिनीहरूले पनि गर्छ, तर समग्रमा सोध्यो भने कि टाइफोइड फिभर कसले काउज गर्छ त हामीलाई यो तिनटै इन्क्लुड गर्नुपर्छ, Salmonella typhi, Salmonella paratyphi A and B। यो चाहिँ काउजेटिभ एजेन्ट हो। र यो के हो? ब्याक्टेरिया हो के। कस्तो ब्याक्टेरिया हो त? ग्राम नेगेटिभ ब्याक्टेरिया हो, ग्राम नेगेटिभ ब्याक्टेरिया हो। अब ल ग्राम नेगेटिभ त ग्राम नेगेटिभ कस्तो ब्याक्टेरियालाई ग्राम नेगेटिभ भन्ने? एउटा साइन्टिस्ट थियो क्या, ग्राम भन्ने साइन्टिस्ट थियो, उहाँले पुरै ब्याक्टेरियालाई दुईवटा ग्रुपमा क्लासिफाई गरिदियो के। उहाँले एउटा कलर लिनुभयो या स्टेन लिनुभयो, जुन स्टेनलाई चाहिँ ग्राम स्टेन भन्छ, र ब्याक्टेरियाहरूलाई त्यो कलर वा स्टेनमा हाल्दै गयो। जसले चाहिँ त्यो स्टेन लियो त्यसलाई भनिदियो पोजिटिभ, जसले चाहिँ त्यो स्टेन लिएन त्यसलाई भनिदियो नेगेटिभ। सो यसले स्टेन लिएन त्यसैले यसलाई के भन्छ? ग्राम नेगेटिभ ब्याक्टेरिया। र यो ब्याक्टेरिया कस्तो हुन्छ त? ब्यासिलस। र ब्यासिलसलाई ल्याटिनमा के भन्छ? ब्यासिलसलाई ल्याटिनमा स्टिक भन्छ। के भन्छ? स्टिक। र स्टिक कस्तो हुन्छ? यस्तो हुन्छ। यो कस्तो जस्तो देखिन्छ? रड जस्तो देखिन्छ क्या। त्यसैले यसलाई के पनि भन्छ? रड सेप ब्याक्टेरिया भन्छ क्या, रड सेप ब्याक्टेरिया पनि भन्छ, रड सेप ब्याक्टेरिया पनि भन्छ। हेर्नु, यहीँबाट क्लियर भयो नि। कतिवटा क्वेसन आउन सक्छ? एउटा यही भइहाल्यो, एउटा यो भइहाल्यो, एउटा यो भइहाल्यो, एउटा यो भइहाल्यो। यहीँबाट कतिवटा क्वेसन क्लियर भयो हाम्रो? चारवटा पाँचवटा, चारवटादेखि पाँचवटा क्वेसन क्लियर भयो। त हामीलाई यो क्लियर छ कि यसको काउजेटिभ एजेन्ट के हुन सक्छ? Salmonella typhi, Salmonella paratyphi A and B। यो ग्राम नेगेटिभ हो, यो ब्यासिलस हो, यसको मतलब यसलाई ग्रिकमा स्टिक भन्छ, त्यसैले यो रड सेप ब्याक्टेरिया हो क्या। यति कुरा क्लियर छ। अब म चाहिँ योभन्दा अगाडि बढ्न चाहन्छु। काउजेटिभ एजेन्ट त हामीलाई क्लियर भयो हैन। अब यसपछि हामी चाहिँ कुरा गर्छौँ यसको सिम्टम, साइन एन्ड सिम्टमको बारेमा, साइन र सिम्टमको बारेमा। त पेसेन्टले कस्तो कस्तो सिम्टम देखाउँछ क्या? त सबभन्दा पहिला यसमा चाहिँ हामीले कुरा गरौँ, फिभर देखिन्छ। तर कस्तो फिभर त हामी मतलब यसमा कस्तो फिभर देखिन्छ? यसमा चाहिँ step ladder pattern of fever देखिन्छ क्या। इन्क्रिजिङ मतलब यसमा टेम्परेचर बढेको बढे हुन्छ। जस्तै कि हामी एउटा सिडी चढ्छौँ र अर्को सिडी चढ्यो भने के हुन्छ? हाम्रो हाइट बढ्दै जान्छ नि। त्यस्तै यसमा चाहिँ के हुन्छ भने यो डिजिजमा चाहिँ पहिला मान्नु कि 98.6 डिग्री फरेनहाइट छ भने यो डिजिज लाग्यो भने त्योभन्दा बढ्छ, फेरि बढ्छ, फेरि बढ्छ क्या, बढ्दो क्रममा नै हुन्छ। जस्तै हामी सिँढी चढ्छौँ नि त्यस्तै यो पनि बढ्दो क्रममा हुन्छ क्या। जस्तै यस्तो क्या, बढ्यो फेरि बढ्यो फेरि बढ्यो फेरि बढ्यो फेरि बढ्यो। त्यसमा कस्तो खालको फिभर देखिन्छ? स्टेप ल्याडर प्याटर्न के, स्टेप ल्याडर प्याटर्न। त्यसपछि यसमा अझै के देखिन्छ? यसमा अझै के देखिन्छ भन्नाले यसमा चाहिँ रेड स्पोट देखिन्छ क्या, रेड रोज स्पोट देखिन्छ क्या। अब यो किन देखिन्छ, कहाँ देखिन्छ, यो कुरा हामीले जस्ट यो पछि जस्ट 1-2 मिनट पछि हामी कुरा गर्ने नै छौँ। त्यसपछि अझै यसमा के देखिन्छ त? बच्चामा क्या, चाइल्डमा जेनरली चाहिँ कन्स्टिपेसन देखिन्छ क्या, कन्स्टिपेसन। र एडल्टमा डायरिया देखिन्छ क्या, डायरिया देखिन्छ। एउटा भइहाल्यो के हाम्रो step ladder pattern of fever, red rose spot भइहाल्यो। अनि त्यसपछि के चाइल्डमा कन्स्टिपेसन देखिन्छ र एडल्टमा के देखिन्छ? डायरिया देखिन्छ। र अरू पनि छ क्या, अरू चाहिँ यसमा के देखिन्छ त? यति कुरा क्लियर भएको होला। अब कसरी हुन्छ डायरिया, कसरी रेड रोज स्पोट देखिन्छ, त्यो सब कुरा म अहिले गर्नेवाला नै छु। यसमा अझै एउटा चाहिँ यो देखिन्छ क्या, रिलेटिभ ब्राडिकार्डिया, रिलेटिभ ब्राडिकार्डिया। र अर्को चाहिँ रिलेटिभ न्युट्रोपेनिया, रिलेटिभ न्युट्रोपेनिया। बुझ्नुभयो त? साइन एन्ड सिम्टमबाट के क्वेसन आउन सक्छ? एउटा त त्यही भइहाल्यो, स्टेप ल्याडर र प्याटर्न कुन डिजिजमा देखिन्छ त हामीले सजिलै भन्न सकिन्छ that is typhoid fever होइन। र टाइफोइड फेभरमा चाहिँ अर्को चाहिँ के देखिन्छ? रिलेटिभ ब्राडिकार्डिया। त रिलेटिभ ब्राडिकार्डिया भनेको के हो? यो वर्ड पहिला क्लियर हुनु पर्यो होइन। त ब्राडिकार्डिया होइन, ब्राडी भनेको कम, कार्डिया भनेको हार्ट, के हार्ट रेट कम हुनु, के हार्ट रेट कम हुनु भनेको ब्राडिकार्डिया हो। अब रिलेटिभ भनेको के हो? त्यो रिलेटिभ भनेको एक्चुअल होइन क्या, यो रियल होइन, बुझ्नुभयो? मतलब ब्राडिकार्डिया हुनुपर्ने हो तर भएन क्या। यसको मतलब के हो त हेर्नु, जेनरली के हुन्छ कि हाम्रो बडीमा एक डिग्री राइज इन टेम्परेचर होइन, change in 1 degree temperature cause 10 increase in 10 beat per second होइन, 10 बिट पर सेकेन्ड हाम्रो हार्ट बिटलाई बढाउँछ होइन। तर यसमा चाहिँ यो डिजिजमा चाहिँ जेनरली के देखिन्छ कि 1 डिग्री राइज इन टेम्परेचर हुन्छ भने 10 त बढ्नुपर्ने हो, तर यसमा बढ्दैन क्या। त बढेन त के भयो? विथ रेस्पेक्ट टु टेम्परेचर बढ्नुपर्ने तर बढेन, त त्यसको रिलेटिभ चाहिँ यो बढ्यो, त्यसैले यसलाई के भनिदियो? रिलेटिभ ब्राडिकार्डिया। त्यसपछि अर्को यो पनि कुरा क्लियर भइसक्यो होला। यसमा पनि के हुन्छ? रिलेटिभ न्युट्रोपेनिया हुन्छ। त किन हुन्छ यो पनि म अब जस्ट 2 मिनटमा भन्छु, प्याथोजेनेसिसमा नै भन्नेछु। त्यसपछि अब हेर्नु, रिलेटिभ ब्राडिकार्डियाको क्लियर भइहाल्यो तपाईँहरूलाई, त्यसपछि रिलेटिभ न्युट्रोपेनियाको क्लियर भइहाल्यो। र यो कुरा याद गर्नु है, यो चाहिँ धेरै डेन्जर कुरा हो। अहिलेसम्म त आएको छैन यो एमसिक्यू, तर आउन सक्छ। Relative bradycardia is seen in, त हामी के लगाउन सक्छौँ? टाइफोइड होइन। अब अर्कोतिर जाउँ, हाम्रो अब प्याथोजेनेसिसतिर जाउँ के। र एउटा कुरा मैले बिर्सिहालेँ, सरी, मोड अफ ट्रान्समिसन कसरी हुन्छ पहिला यो कुरा गरिहालौँ। Mode of transmission, mode of transmission. हामी नेपाली होइन, हाम्रो बानी के छ नेपालमा, नेपाल र इन्डियाको दुइटैको कुरा गरौँ न पाकिस्तानको पनि कुरा गरौँ क्या। हाम्रो देशमा त सबै मान्छेहरू वेल एडुकेटेड छैन र सब सिटी एरियामा त बस्दैन, धेरै जस्तो मान्छे कहाँ बस्छ? गाउँमा बस्छ होइन। र हाम्रो बानी के हुन्छ? इन्टरनेसनल टोयलेटमा टोयलेट गर्ने। फेरि इन्टरनेसनल टोयलेट भनेको के हो क्या? मतलब खेतमा गएर पिसाब गर्छ, बाटोमा गरिदिन्छ, यो भन्न खोजेको हो क्या। अनि मान्नु न, जुन व्यक्ति चाहिँ यो डिजिजबाट सफर छ क्या, त्यो डिजिजले चाहिँ, त्यो व्यक्तिले चाहिँ मान्नु अब खुल्ला ठाउँमा दिसा पिसाब गरिदियो र पानी परिरहेको छ, या मान्नु न त्यहाँ हाउस फ्लाई बस्यो, त त्यहाँबाट त्यो हाउस फ्लाई त्यहाँ बस्यो, त्यहाँबाट त्यो ब्याक्टेरियालाई आफ्नो के भन्छ लेगमा स्टिक गरेर हाम्रो भातमा, हाम्रो खानामा, हाम्रो ड्रिङ्कमा बस्दियो भने त गाह्रो भयो। त्यस्तै यो मान्नु अब यो ब्याक्टेरिया त हामी अब हाम्रो नेपालको मान्छेहरू कस्तो हुन्छ बानी, जहाँ पाए त्यहीँको पानी खाइदिन्छ, खाइदिन्छ कि खाइदिँदैन हो। त त्यो पानी खायो भने मान्नु त्यो कन्टामिनेटेड वाटर छ भने त के हुने भयो? त्यो ब्याक्टेरिया हाम्रो भित्र जाने भयो। त त्यसैले यसको मोड अफ ट्रान्समिसन के हुन्छ? फेको ओरल रुट के, feco oral route, feco oral route.
र यो क्वेसन पनि इम्पोर्टेन्ट छ है, दुई ताली सोधिसकेको छ, आइओएम र बिपिकेएचएसमा सोधिसकेको हो क्या। फेको ओरल रुट भनेको के? फेको भनेको फिसेस, जुन मान्छेलाई लाग्छ त्यो मान्छेले अब दिसा पिसाब जहाँ पाए त्यहीँ गरिदिन्छ, अनि के भयो त्यो कन्टामिनेटेड भइहाल्यो, किनकि हर्स फ्लाई या कुनै फ्लाईले पनि त्यहाँ बसेर त्यो हाम्रो खानामा बस्दियो भने त्यहाँ सारिदियो र त्यही खाना हामीले खाइदियो भने हाम्रो जिआइटीमा जान सक्छ। र त्यसैले के भइहाल्यो, यो फेको ओरल रुट मतलब ओरल मुखबाट गयो, त्यसैले यो यसको ट्रान्समिसन केबाट हुन सक्छ? फेको ओरल रुट है। यो वर्ड क्लियर भएको होला, I think so. अब त्यसपछि हामी यसको प्याथोजेनेसिसको कुरा गर्छौँ क्या। प्याथोजेनेसिस त मानौँ न म एउटा यस्तो केस लिन्छु, यहाँ मानौँ एउटा थाल छ होइन, यो थालमा फुडहरू छ क्या, फुडहरू छ र एउटा यो ब्याक्टेरिया छ, मानौँ यहाँ पानी छ, ल यो पानीमा पनि के छ, मजाले बसेको छ क्या, सानपट्टि देखाएर बसिरहेको छ यो ब्याक्टेरिया। त मान्नु यो ब्याक्टेरिया मतलब कन्टामिनेटेड फुड हामीले खाइदियो या यो कन्टामिनेटेड वाटर हामीले खाइदियो होइन, खाइदियो त खाइदिएपछि त्यो कहाँ जान्छ? माउथमा जान सक्छ होइन, माउथमा जान सक्छ। र माउथबाट कहाँ जान्छ? ओइसोफ्यागस हुँदै कहाँ जान्छ? यो स्टोमक हुँदै यो ड्युडेनम, जेजुनम, इलियमतिर जान सक्छ होइन, हो कि होइन? यो अब हेर्नु, यो ब्याक्टेरिया छ, यो के बनाएको हो कि यो फ्लाजेला बनाएको हो क्या, फ्लाजेला क्या, यो चाहिँ फ्लाजिलेट ब्याक्टेरिया हुन्छ क्या, योसँग फ्लाजेला पनि हुन्छ क्या, जुन चाहिँ यसको लोकोमोटरी अर्गन हो। यो कन्टामिनेटेड फुड र वाटर हामीले खायो भने यो फेको ओरल रुट हुँदै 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 यो हाम्रो इन्टेस्टाइनमा पुग्छ क्या, स्मल इन्टेस्टाइनमा पुग्छ होइन। अब यो डिजिज यस्तो पनि हो क्या, जिआइटी रिलेटेड डिजिज हो क्या, मतलब मेनली चाहिँ जिआइटी सिस्टमलाई एफेक्ट पार्छ, अरू सिस्टमलाई पनि एफेक्ट पार्छ, तर जेनरली चाहिँ यो जिआइटीलाई एफेक्ट पार्छ। अनि यो डिजिज यहाँ पुग्छ, यहाँ पुगेपछि यो स्मल इन्टेस्टाइनमा पुगेर यहाँ यो बस्छ क्या, बस्छ। अब यहाँ पुगेर यो बस्छ, अब यसलाई त खाना चाहियो त त्यो खाना यहाँबाट लिएर खान थाल्छ, मतलब यो स्मल इन्टेस्टाइन हो, यहाँ खाना लिन थाल्छ। अब खानासाना खाइहाल्छ, खाना पाएपछि त अब यसलाई के गर्न मन लाग्छ? आफ्नो जनसङ्ख्या पनि त बढाउन मन लाग्छ, त्यो पनि त उसको नेचर हो कि होइन? हो। र त्यहाँ त्यो बसेर मजाले प्रोलिफ्रेसन गर्न थाल्छ क्या, र त्यो गर्न चाहिँ उसलाई 1 देखि 2 हप्ता लाग्छ क्या, 1 देखि 2 हप्ता लाग्छ क्या। यो यसको के भयो? इन्क्युबेसन पिरियड भयो क्या, इन्क्युबेसन पिरियड भयो, इन्क्युबेसन पिरियड भयो क्या, इन्क्युबेसन पिरियड भयो होइन, 1 to 2 weeks। 1 देखि 2 हप्तासम्म यसले के गर्दैन, मस्ट क्या, आफू चाहिँ लकडाउन स्टेटमा बसिदिन्छ क्या। त्यसपछि यसले चाहिँ प्रोलिफ्रेसन गर्छ, मजाले त्यहाँको कुराहरू खान्छ, ग्लुकोजहरू खान्छ, त्यहाँबाट मजाले लिली खान्छ, पकाउनु त पर्दैन, त्यहाँबाट लिने र खाने त हो नि, मजाले खान्छ अनि प्रोलिफ्रेसन गर्छ। त्यसपछि यो चाहिँ प्रोलिफ्रेसन गरिसकेपछि आफ्नो जनसङ्ख्या बढाइसकेपछि यहाँको ब्लड भेसल क्या, मानौँ न यहाँबाट यहाँ एउटा ब्लड भेसल देखायो क्या, यो ब्लड भेसल हो होइन, यो ब्लड भेसलमा गएर यहाँ ब्लडमा मजाले यो बसिदिन्छ क्या यो ब्याक्टेरियाहरू होइन। त के भयो? अब ब्लड त कन्टामिनेटेड भयो, त कन्टामिनेटेड ब्लडलाई के भन्छ? ब्याक्टेरेमिया भन्छ क्या, ब्याक्टेरेमिया भन्छ क्या, ब्याक्टेरेमिया भन्छ होइन। अब यो ब्लडमा बस्यो त ब्लडसँग अब यसलाई त माइक्रोफ्याजेसहरूले हाम्रो मतलब इम्युन सिस्टमले त फाइट गर्न खोज्छ, त त्यही फाइट गर्ने अवस्थामा होइन, अब यसले चाहिँ जतिखेर खाना खान्छ नि त त्यतिखेर यहाँ चाहिँ के हुन्छ कि यो फुडहरू जुन आइरहेको हुन्छ नि तिनीहरूलाई मजाले चाहिँ डाइजेसन र एब्जर्प्सन हुन दिँदैन क्या, एडल्टको केसमा होइन, मजाले डाइजेसन र एब्जर्प्सन हुन दिँदैन। त त्यहाँ के हुने भयो? डायरिया हुने भयो। मजाले यतिखेर डायरिया पनि देखिन्छ, जुन एउटा साइन एन्ड सिम्टम त्यो पनि हो, डायरिया पनि देखिन्छ। र चिल्ड्रेनको केसमा मैले भनेको थियो कन्स्टिपेसन देखिन्छ अरे, किन देखिन्छ? किनकि चिल्ड्रेनको केसमा के हुन्छ, इम्युन सिस्टम भर्खर डेभलपिङ स्टेजमा हुन्छ होइन, र त्यहाँ त्यो गएर त्यहाँ यहाँको म्युकोसामा त्यसले के गर्छ, एट्याक, मतलब म्युकोसामा गएर बस्छ, र त्यहाँ त्यसले प्रोलिफरेट गर्दा के भयो, त्यसको साइज ठुलो भयो, यहाँ साइज बढ्ने भयो क्या, यहाँ साइज बढ्ने भयो, जसको कारणले ल्युमेन एक त आफै सानो छ चिल्ड्रेनमा, र अझै त्यहाँ प्रोलिफरेट गरेर त्यसलाई सोलेन गरिदियो भने के भयो, त्यसको साइज झन् अझै ठुलो हुने भयो क्या, ठुलो हुने भयो। र त्यसको कारणले झन् ल्युमेनको डायमिटर या साइज कम हुने भयो, त्यसैले चिल्ड्रेनको केसमा कन्स्टिपेसन देखिन्छ। त्यो कुरा क्लियर भइसक्यो। त्यसपछि यहाँबाट यो म्याक्रोफ्याजेसहरूसँग के गर्न थाल्छ, मतलब भिडन्त इन्फ्लामेसन गर्न थाल्छ क्या। र इन्फ्लामेसन गरेर यो चाहिँ अब मानौँ न, जस्तै एउटा म इक्जाम्पल लिन सक्छु कि यो मोनोसाइटसँग मानौँ फाइट गर्यो होइन, त्यो मोनोसाइटसँग फाइट गरेर यो मान्नु यो ठाउँबाट सरेर हाम्रो एब्डोमन वा चेस्ट रिजनमा गइहाल्छ, किनकि मोनोसाइट पनि मोटाइल हो र यो पनि मोटाइल हो। यहाँ पुगेर यसले आफ्नो चाहिँ छाप छोडिदिन्छ क्या, छाप छोडिदिन्छ, जसको कारणले हाम्रो चाहिँ चेस्टमा र के भन्छ एब्डोमेनहरूतिर रोजी स्पोट या रोज स्पोट देखिन्छ क्या, रेड रोज स्पोट देखिन्छ क्या। त त्यो कुरा पनि क्लियर भइहाल्यो। कन्स्टिपेसन कसरी हुन्छ त्यो पनि कुरा क्लियर भइहाल्यो। त्यसपछि डायरिया कसरी हुन्छ त्यो कुरा पनि क्लियर भइहाल्यो। त अब यो के गर्छ कि यो सिस्टमबाट यो लिम्फ्याटिक सिस्टम हुँदै क्या, अब यहाँबाट यो लिम्फ्याटिक सिस्टम हुँदै हाम्रो कहाँ पुग्छ, लिम्फ्याटिक सिस्टम हुँदै हाम्रो यहाँ के भन्छ लिभर र यहाँ के हुन्छ बाइल डक्ट हैन, लिभर र बाइल डक्टमा पुग्छ र यहाँ पुग्छ, यहाँ फेरि बस्छ मजाले, किनकि यो केबाट हुँदै हेपाटिक पोर्टल सिस्टम हुँदै यहाँ पुग्छ र यहाँ बस्छ। यहाँ बसेर फेरि यो चाहिँ रिटर्न यहाँ आउँछ क्या, रिटर्न फेरि इन्टेस्टाइनमा आउँछ त्यो लिम्फ्याटिक सिस्टम हुँदै। र यहाँ इलियममा एउटा टिस्यु हुन्छ क्या, जुन टिस्युलाई चाहिँ पियर प्याचेज भनिन्छ क्या, पियर प्याचेज भनिन्छ, पियर प्याचेज। यो पनि इम्पोर्टेन्ट हो है। अब हेर्नु यहाँबाट यो यहाँ गयो, यहाँबाट फर्केर फेरि यहीँ गइरहेछ होइन। यो के गर्छ त्यहाँ गएर फेरि त्यसलाई कस्तो टिस्यु चाहियो, लिम्फोइड टिस्यु नै चाहियो, त त्यहाँ त्यो गएर एट्याक गर्न सक्छ। त एउटा क्वेसन आउन सक्छ कि साल्मोनेला टाइफी या टाइफोइड फेभरमा कुन टिस्युलाई मेनली एफेक्ट पार्छ, त के भन्न सक्यो पियर प्याचेज। र पियर प्याचेज हो के, पियर प्याचेज एउटा लिम्फोइड टिस्यु हो क्या, लिम्फोइड टिस्यु जसले चाहिँ हाम्रो बडीलाई लिम्फोसाइटहरू प्रदान गर्छ क्या, र डिफ्रेन्ट लोकेसनमा लिम्फोसाइटहरूलाई डिफ्रेन्ट किसिमको नाम दिएको हुन्छ क्या। र यसको मैले एउटा इम्पोर्टेन्ट क्वेसन चुज गरेको छु जुन चाहिँ म लास्टमा भन्छु है। अब यहाँपछि यो बस्छ त यो फेरि कहाँ जाने भयो, यो त अब यहाँ पनि छ त यो स्टुलहरूमा पनि जाने भयो। अनि यहाँबाट हेर्नु यो लिम्फ्याटिक सिस्टम हुँदै यहाँबाट यो कहाँ पनि जान सक्छ, त्यो युरिनरी ब्लाडरमा गएर बस्न सक्छ क्या, युरिनरी ब्लाडरमा बस्न सक्यो, यहाँ बस्न सक्यो, सक्यो कि सकेन? त्यो युरिनरी ब्लाडरमा बस्यो भने यो के गर्छ, युरिनरी ट्र्याक्ट इन्फेक्सन पनि गराउन सक्छ। र त्यही युरिनरी ब्लाडरको अझै म यो मेटाउँछु ल, कहाँ पुग्यो यो युरिनरी ब्लाडरमा पुग्यो हैन, युरिनरी ब्लाडरमा पुग्यो हैन, युरिनरी ब्लाडरमा पुग्यो। युरिनरी ब्लाडरमा पुगेर यहाँ इन्फेक्सन कज गर्छ क्या, यहाँ इन्फ्लामेसन कज गर्छ, त्यसलाई के भन्छ सिस्टाइटिस, सिस्टाइटिस भन्छ क्या, सिस्टाइटिस। आइटिस लागेको छ भने that is inflammation. तर कुन कुराको यहाँ इन्फ्लामेसन गराइरहेको छ, युरिनरी ब्लाडरको, त्यसैले यसलाई यो क्वेसन पनि आयोमा सोधेको छ क्या, त्यसैले यो पनि इम्पोर्टेन्ट हो। अरू पनि छ जस्तै मेनिन्जाइटिस, त्यो पनि इन्फ्लामेसन हो। त्यसपछि हेपाटाइटिस लिभरको इन्फ्लामेसन हो, या त्यही कुरा भनेको आइटिआइएस लागेछ भने इन्फ्लामेसन जेनरली बुझ्नुपर्छ, हो कि होइन? अब यो कहाँ पनि पुग्यो, युरिनमा पनि पुग्यो। त्यसैले मैले सुरुमै भनेको थियो कि यो युरिनबाट पनि सर्छ, त त्यसैले हाम्रो नेपालीको बानी के छ, जहाँ गयो पेसाब गर्दै त्यहाँबाट पनि सर्न सक्छ। यति कुरा भयो। र मैले भनेको थिएँ नि एउटा अझै कुरा तपाईँहरूलाई भन्छु त्यो पियर प्याचको बारेमा। र डिफ्रेन्ट लोकेसनमा होइन, डिफ्रेन्ट लोकेसनमा त्यो लिम्फोइड टिस्युको डिफ्रेन्ट डिफ्रेन्ट नाम हुन्छ क्या, र यो सब म्युकोसामा हुन्छ क्या, त्यो सबैलाई एउटा स्पेसल नाम दिएको छ, that is MALT, malt. यो भनेको के हो, म्युकोसा एसोसिएटेड लिम्फोइड टिस्यु। र यो जम्मा कति पर्सेन्ट कभर गरेको हुन्छ, 50%। यो निटको क्वेसन हो है, बी अवेर है, यो पनि इम्पोर्टेन्ट छ, निटमा सोधेको क्वेसन हो। कति पर्सेन्ट कन्स्टिट्युट गरेको हुन्छ त 50% होइन। तर यो माल्टको पनि डिफ्रेन्ट क्लासिफिकेसन, जस्तै बाल्ट छ, जस्तै के भन्छ गाल्ट छ, गट एसोसिएटेड लिम्फोइड टिस्यु गटमा छ भने गट एसोसिएटेड लिम्फोइड टिस्यु, जस्तै बाल्ट छ ब्रोङ्कस एसोसिएटेड लिम्फोइड टिस्यु, मतलब हाम्रो रेस्पिरेटरी सिस्टममा। अरू पनि धेरै नाम छ जुन चाहिँ तपाईँहरूले अब एमबिबिएसमा छिर्नुहोस् अनि मजा आइहाल्छ नि त्यतिखेर पढ्न होइन। अब हेर्नु प्याथोजेनेसिस भयो होइन, अब यसको डायग्नोसिस गर्नु पर्यो। डायग्नोसिस कसरी गर्ने, जसलाई पनि थाहा होला होइन, यो निमोनिक्स BASU Basu होइन। त फर्स्ट विकमा के गरिन्छ, जुन इन्क्युबेसन पिरियड थियो नि 1 to 2 week, त्यसपछिको कुरा हो क्या। फर्स्ट विकमा के गरिन्छ, ब्लड कल्चर होइन, ब्लड कल्चर गरिन्छ। किन गरियो ब्लड कल्चर त मैले भनेको थियो त्यो मजाले प्रोलिफरेसन गरेपछि त्यो ब्लडलाई कन्टामिनेटेड पार्छ, त हामी फर्स्ट विकमा त्यसलाई सजिलैसँग ब्लडमा भेट्न सक्छौँ होइन। त्यसैले फर्स्ट विकमा के गरिन्छ, ब्लड कल्चर। र सेकेन्ड विकमा के गरिन्छ, antigen antibody test, antibody antigen test क्या।
यसलाई के पनि भनिन्छ? वाइडल टेस्ट भनिन्छ क्या, वाइडल टेस्ट। र यो पनि इम्पोर्टेन्ट हो क्या। किन यो गरिन्छ त? किनकि मैले सुरुमै भनेको थिएँ, साल्मोनेला टाइफीले एउटा पोइजन सेक्रेट गर्छ क्या, या एउटा के भनौँ एन्टिजेन, एन्टिजेन भनेको पनि पोइजन हो क्या, एन्डोटक्सिन सेक्रेट गर्छ के। र त्यो एन्डोटक्सिनको कारणले गर्दा चाहिँ त्यहाँ हाम्रो पियर प्याचमा इन्फ्लामेसन हुन्छ क्या। त्यसैको कारणले एन्टिबडी एन्टिजेन टेस्ट गरिन्छ, that is Widal test and which is also very very important. त फर्स्ट विकमा किन ब्लड कल्चर गर्यो त्यो तपाईँलाई थाहा भइहाल्यो। सेकेन्ड विकमा किन एन्टिजेन एन्टिबडी टेस्ट गर्यो त्यो पनि थाहा भइहाल्यो। अब थर्ड विक मान्नु न त्यो त्यहाँबाट लिभरमा पुगेर त्यसपछि के भन्छ बाइलमा पुगेर फेरि इन्टेस्टाइनमा आउँछ। इन्टेस्टाइन हुँदै कहाँ जानु पर्यो? एउटा एनसबाट पनि निस्किने रुट भयो। त थर्डमा चाहिँ के गरिन्छ? Stool culture. र त्यसपछि मैले फेरि भनेको थियो तपाईँहरूलाई त्यो चाहिँ लिम्फ्याटिक सिस्टम हुँदै के भन्छ युरिनरी ब्लाडरमा पनि पुग्न सक्छ। त्यसैले अर्को चाहिँ के गरिन्छ फोर्थ विकमा? युरिन कल्चर, किनकि सबभन्दा लास्टमा त यहाँ जाने हो नि, त्यसैले युरिन कल्चर गरिन्छ। र थर्ड विकमा के गरिन्छ? स्टुल कल्चर गरिन्छ। त हामी प्याथोलोजीको मद्दतबाट यहाँ यो डायग्नोसिस मतलब कुन हप्तामा कुन गर्ने त्यो यहाँबाट सजिलैसँग बुझ्न सक्छौँ क्या। फर्स्ट विकमा किन ब्लड कल्चर गर्ने, सेकेन्ड विकमा किन एन्टिजेन एन्टिबडी टेस्ट गर्ने, थर्ड विकमा किन स्टुल कल्चर गर्ने, फोर्थ विकमा किन युरिन कल्चर गर्ने, क्लियर भइसकेको होला। अब डायग्नोसिस पछि के आउँछ हाम्रो? डायग्नोसिस त भयो, यो मान्छेलाई के लागेको छ अरे? टाइफोइड। र टाइफोइडलाई अर्को नाम पनि भनिन्छ, that is enteric fever. अर्को नाम पनि भनिन्छ, that is enteric fever. Enteric fever किन भनेको यो? त किनकि यो कोसँग रिलेटेड छ? जिआइटी सँग रिलेटेड छ। र जिआइटी सँग रिलेटेड भएको कारणले यसलाई के भनेको हो? एन्टेरिक फेभर। यो पनि इम्पोर्टेन्ट हो, हैन? अब हामी के को कुरा गरिरहेको थियौँ? ट्रिटमेन्टको कुरा गरिरहेको थियौँ। त ट्रिटमेन्टमा जेनरली के दिने? ट्रिटमेन्टमा जेनरली हामी के दिन्छौँ? ट्रिटमेन्टमा हामी अब हेर्नु, यो त के भयो? ब्याक्टेरिया। त ब्याक्टेरियाको अगेन्स्टमा चलाउने औषधिको नाम के हो? एन्टिबायोटिक। हामी एन्टिबायोटिक युज गर्छौँ। र त्यो साथै साथै मैले के भनेको थियो? डायरिया गराउँछ। त डायरिया गराएपछि हाम्रो बडीबाट धेरै आयनहरू लस हुन्छ, हुन्छ कि हुँदैन? त त्यसको पनि सप्लिमेन्ट गर्नु पर्यो। त त्यसको लागि हामी ओआरएस सजेस्ट गर्छौँ के, ओआरएस, ओरल रिहाइड्रेसन साल्ट, होइन? अनि त्यसपछि अरू पनि हेर्नु, अब एन्टिबायोटिकहरूको म यहाँ नाम लेखिदिन्छु तिन चारवटा, जुन चाहिँ तपाईँहरूलाई याद गर्नुपर्छ, बुझ्नुभयो? अनि त्यसपछि मैले भनेको थियो कि त्यहाँ के मतलब जिआइटीमा हाम्रो मजाले के हुन दिँदैन, फुडहरूको मजाले डाइजेसन हुन दिँदैन र एब्जर्प्सन पनि हुन दिँदैन, होइन? त त्यति बेलामा मासु खाने हामी या खतरा या स्पाइसी कुराहरू खाने होइन। त्यति बेला चाहिँ हामी कस्तो कुराहरू खानुपर्छ? मतलब लिक्विडी टाइपको कुराहरू खानुपर्छ क्या, सोलिड टाइपको कुराहरू खानु पर्दैन, जसको कारणले हाम्रो डाइजेसन त एक त विकै हुन्छ, किनकि त्यो त्यहाँको मतलब भिल्लाईहरूलाई त्यसपछि त्यहाँको म्युकोसाहरूलाई त्यसले के गरेको हुन्छ? मारिदिएको हुन्छ या त्योसँग कम्सन गरिरहेको हुन्छ, खनालिरहेको हुन्छ। त्यसैले त्यहाँ डाइजेसन मजाले हुन दिँदैन। त्यसैले हामी एउटा के भइहाल्यो, साल्टको पनि कमी हुन्छ डायरियाको कारणले, त ओआरएस हामी सजेस्ट गर्छौँ, ओआरएस, होइन? त्यसपछि लिक्विड फुडहरू सजेस्ट गर्छौँ, होइन, जसको कारणले एब्जर्प्सन सजिलैसँग हुन सकोस्। त्यसपछि हामी सर्टेन एन्टिबायोटिक युज गर्छौँ क्या, एन्टिबायोटिक्स। एउटा भइहाल्यो के, सिप्रोफ्लोक्सासिन, एमोक्सोसिलिन। त्यसपछि के छ? एमोक्सोसिलिन भयो, सिप्रोफ्लोक्सासिन भयो। अनि एउटा हामी चाहिँ युज गर्छौँ कोट्राइमोक्साजोल युज गर्छौँ। यो तिनटै युज गर्छ र यो तिनटै ड्रग युज गर्दाखेरि रेसिस्ट्यान्ट पनि हुनसक्छ क्या, त्यतिखेर हामी फेरि यो पनि युज गर्छौँ क्या, सेफ्ट्राइएक्सोन। यो चाहिँ ड्रग अफ चोइस हो क्या, ड्रग अफ चोइस हो। अब यसको प्रिभेन्सन कसरी गर्ने त? प्रिभेन्सन त्यही हो, सिम्पली केबाट सरिरहेको छ यो? फुड र खाना।
त त्यो सफा हुनु पर्यो, राम्रो राम्रो खाना खानु पर्यो जुन चाहिँ कन्टामिनेटेड भएन नहुनु पर्यो। त्यसपछि के भन्छ, हाम्रो पानी खानु पर्यो जुन चाहिँ कन्टामिनेटेड नहोस्। त्यसपछि हाम्रो ह्यान्ड वास गर्ने टाइम टु टाइम, फुडलाई कभर गरेर राख्ने, यहीहरू यसको प्रिभेन्सन। त्यसपछि के हुन्छ, हेल्थ एजुकेसन लिने। र एउटा अझै कुरा है, ट्रिटमेन्टमा यो भयो र एउटा चाहिँ हामी यसको प्रिभेन्सन भ्याक्सिनले पनि गर्न सक्छौँ। र त्यो कस्तो भ्याक्सिन लगाउने? Live attenuated vaccine, live attenuated vaccine। र यो भनेको चाहिँ के हो? यस्तो भ्याक्सिन जुनमा चाहिँ त्यो ब्याक्टेरियालाई राखेको हुन्छ र त्यसको जुन चाहिँ पोइजन गर्ने क्यापासिटी हुन्छ त्यसलाई कम गरिदिएको हुन्छ क्या, भाइरुलेन्स कम गरिदिएको हुन्छ, तर एन्टिजेनिसिटी प्रोपर्टी त्यसमा रहिरहन्छ क्या, जसको कारणले हाम्रो बडीमा, अब हाम्रो बडीमा यो भ्याक्सिन हालिदिन्छ। यो भ्याक्सिन हाल्न बित्तिकै हाम्रो बडीलाई के लाग्छ कि कोही दुश्मन आयो र त्यसको अगेन्स्टमा के गर्छ यसले, के गर्छ यसले? एन्टिबडी बनाउँछ क्या, या इम्युन सिस्टम के भइहाल्छ, ट्रिगर भइहाल्छ, त जसको कारणले हाम्रो बडी बाँच्न सक्छ क्या। यो भइहाल्यो एउटा vaccine, live attenuated vaccine use गर्न सक्छौँ। र यो नलेज छ भने मान्नु तपाईँ अब मान्नु न कुनै डेभलप कन्ट्रीमा जानुभयो, फेरि तपाईँले नेपाल इन्डिया जस्तो गाउँ गाउँमा बस्ने एउटा काम पऱ्यो 1-2 वर्षको लागि, त त्यतिखेर तपाईँ ट्राभलिङ गर्नु हुँदैछ भने त्यतिखेर हामी यो पनि त युज गर्न सक्यौँ नि, लाइभ एटिन्युएटेड भ्याक्सिन, होइन? यति कुरा थियो हाम्रो के टाइफोइड रिलेटेड है। र त्यसपछि म एउटा अझै क्वेसन यहाँ हालिदिइरहेको छु क्या, क्वेसन एउटा म यहाँ गराइरहेको छु। त्यो क्वेसन हो चाहिँ के, which of the following is used in enteric fever। त सबभन्दा पहिला के हुनु पर्यो थाहा? इन्टेरिक फिभर भनेको टाइफोइड हो। पारासेटामोल बी नम्बरमा पारासिटामोल भयो, बी नम्बरमा राखिदिउँ न हामी, के राख्ने बी नम्बरमा? ल क्लोरोक्विनिन राखौँ न। सी नम्बरमा के राख्ने? सिसप्लाटिन राखौँ न, सिसप्लाटिन राखौँ। र डी नम्बरमा के राख्ने? कोट्राइमोक्साजोल राखौँ, कोट्राइमोक्साजोल राखौँ। र यो कुरा गर्नुभन्दा अगाडि म एउटा अझै कुरा गर्छु, मतलब अब त के हुने भयो, एउटा अझै कुरा जुन छुटिसकेको थियो, अब त्यो त बिलियरी ट्र्याकमा जान्छ होइन, र त्यहाँ त्यो चाहिँ धेरै दिनसम्म बस्न सक्छ क्या, बाँच्न मतलब बस्छ त्यहाँ के, किनकि त्यो बिलियरी ट्र्याकमा जुन अल्कलाइन इन्भाइरोमेन्ट हुन्छ नि त्यसले चाहिँ त्यसलाई सुट गर्छ क्या। तपाईँ बोटनी बुक पढ्नु, नेमैको पढ्नु न, जसमा के भन्छ ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरियाको बारेमा लेखेको छ र तिनीहरूको सेलवाल चाहिँ अल्कलाइन मिडियममा धेरै रेसिस्ट्यान्स हुन्छ क्या, कसको? ग्राम नेगेटिभ ब्याक्टेरियाको। हाम्रो मेनली अल्कलाइन इन्भाइरोमेन्ट कहाँ पाउँछ? बिलियरी ट्र्याकमा पाउँछ। त्यसैले त्यो एक एक वर्षसम्म बाँच्न सक्छ क्या। मान्नु मान्छे ठिक भइसक्यो तर पनि त्यसको बिलियरी ट्र्याकमा त्यो एक एक वर्षसम्म त्यहाँ साल्मोनेला टाइफी प्रेजेन्स हुन्छ क्या, र त्यस्तोलाई चाहिँ के भन्छ? क्रोनिक क्यारियर पनि भन्छ क्या, क्रोनिक क्यारियर पनि भन्छ, बुझ्नुभयो? अनि त्यसपछि अब मान्नु कोही मान्छेलाई यो टाइफोइड लाग्यो, साल्मोनेला टाइफीको कारणले मतलब टाइफोइड फेभर लाग्यो, अनि हस्पिटलमा पुरै औषधि सौषधि चलाउनु भयो, ठिक भयो, र कतिखेर डिस्चार्ज गर्ने? डिस्चार्ज गर्ने बेलामा त्यसको स्टुल कल्चर गरेर त्यहाँ स्टुलमा अगर साल्मोनेला टाइफी छैन भने मात्रै डिस्चार्ज गर्ने, नत्र त्यो के हुन्छ? क्रोनिक क्यारियर भइदिन्छ, जसको कारणले त्यो ठिक छ तर पनि त्यसले अरू अरू मान्छेलाई सार्न सक्छ, हो कि होइन? र यसको नाम चाहिँ किन टाइफोइड फेभर पर्न गयो क्या? त एउटा मान्छे थियो क्या, मतलब एउटा के भन्नु अब केटी नै थियो भनौँ न, उहाँको नाम चाहिँ म्यारी म्यालोन थियो क्या, तर निक नेम चाहिँ टाइफोइड म्यारी थियो क्या। र उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्थ्यो र उहाँ चाहिँ कुक हुनुहुन्थ्यो क्या। त उहाँले चाहिँ धेरै मान्छेलाई सार्यो यो रोग, धेरै मान्छेलाई, अमेरिकामा धेरै मान्छेलाई यो रोग सार्यो क्या, टाइफोइड फेभर। यो एउटा हिस्ट्री थियो क्या, ब्युटिफुल हिस्ट्री थियो। र त्यसपछि त्यति बेला पनि मान्छेहरूलाई के भन्छ क्वारेन्टाइन गर्यो, यो किन भइरहेछ, यसको लागि 1-2 साल लाग्यो, धेरै मान्छे मर्यो, त्यसपछि बल्ल बल्ल यसको ट्रिटमेन्ट एभाइलेबल भयो। त त्यसैले मान्छे क्रोनिक क्यारियर पनि हुन सक्छ। त्यसैले यसको ट्रिटमेन्ट गरिसकेपछि हामी फाइनली स्टुल कल्चर गरेर कन्फर्म गर्नुपर्छ कि यो मान्छे क्यारियर हो कि होइन भनेर। यो कुरा पनि क्लियर भइसकेको होला कि क्रोनिक क्यारियरमा यो ब्याक्टेरिया कहाँ बस्छ त, या गल ब्लाडर जिबीमा बस्छ। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो जुन चाहिँ म बिर्सिरहेको थिएँ भन्नलाई। त अब यो क्वेसनमा हामी आउँ होइन, which of the following is used in enteric fever। त मान्नु न हामीलाई थाहा छैन, यो च्याप्टर मैले पढेकै छैन एक्जाममा, त कसरी गर्ने, छोडिदिने या हचुवामा लगाउने? होइन, अब यसलाई म कसरी गर्छु है, सिक्नु है त्यो। अब हेर्नु, पारासिटामोल यो त हामीलाई थाहा छ, एनाल्जेसिक वा एन्टिपाइरेटिक हो, हो कि होइन, जसले चाहिँ हाम्रो बडीको पेन वा टेम्परेचरलाई कम गर्छ। त्यस्तै एउटा यो क्लोरोक्विनिन, यो पनि हामीले पढेको हुन्छ, प्लाज्मोडियम भिभाक्स, that is मलेरियामा। यो चाहिँ एन्टी मलेरियल ड्रग हो, जुन चाहिँ बार्क अफ सिन्चोना ट्रीबाट निकाल्छ। यो पनि एउटा फेमस क्वेसन हो, हो कि होइन? त्यस्तै अब सिसप्लाटिन, यो पनि सोधेकै पास्ट क्वेसन हो। यो म किन लिएँ? यो तिनवटा त हामीले पढेको हुन्छ। मान्नु नि यो मेरो छुट्यो, यहाँ कसरी पुग्ने त? Cisplatin, which is a anti cancer drug, होइन त? मैले के गरेँ? यो तिनटैलाई एलिमिनेट गरिदिएँ क्या। बादमा कि मेरो मैले पढेको छैन, जुन चाहिँ मलाई थाहा छैन, त्यो भयो एन्सर। त्यसलाई के भन्छ? एलिमिनेसन मेथड हो। यो भिडियो हेरेर तपाईँहरूलाई धेरै हेल्पफुल भएको होला। सो यो भिडियो हेर्नु र कमेन्ट गर्नु तपाईँहरूलाई कस्तो लाग्यो। त्यसपछि म फेरि अर्को यस्तै एनर्जेटिक र सर्ट टाइममा धेरै इन्फर्मेसन पाउने भिडियोहरू विथ कन्सेप्चुअल टाइपले म तपाईँहरूलाई दिने छु। जय नेपाल।